हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो 3 सेट घरको 3 कोठे घरको डिजाइन लिएर आइसकेको छु। यसमा तपाईहरुले पाउनुहुन्छ जम्मा 3 वटा बेडरुमको साथसाथै एउटा ठुलो साइजको हल र एउटा लार्ज साइजको बरन्डा पनि पाउनुहुन्छ है त। यसमा मैले किचन रुमको पनि डिजाइन गरेको छु र त्यसको साथसाथै हामीले गाउँघरमा बनाउने गरी यहाँ हेर्नुहोस् त, मैले तपाईहरुलाई डिस्प्लेमा जुन तपाईहरुलाई देखाउँदैछु होइन, त्यही हिसाबले एउटा सेपरेट टोयलेट बाथरुम र कम्प्लिट सेट गाउँको लागि म तपाईहरुलाई यो भिडियोमा देखाउने छु है त। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है। हस् त साथीहरु, ढिला नगरी सुरु गरौँ है त। ल हेर्नुहोस् त, फर्स्ट अफ अल हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँ ल। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 50 फिट बाई 50 फिटको जग्गा रहेको छ साथीहरू होइन, जसमा यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घर डिजाइन गरिएको छ होइन। यसमा चाहिँ जम्मा 3 वटा बेडरुम, किचन र यतापट्टि यो चाहिँ कर्नरको हाम्रो टोयलेट बाथरुम हुन्छ है। अब फेसमा हेर्दा साथीहरूलाई हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो मेन गेट राखिएको छ होइन, यहाँ स्टेप्स प्रोभाइड गरिएको छ। र यतापट्टि हेर्नुहोस् त, यो सेन्टरमा चाहिँ हाम्रो यो गार्डनिङ एरिया भइहाल्यो होइन, र यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ साथीहरू। मेन गेटबाट भित्र इन्ट्री गर्ने बित्तिकै हामी फर्स्टमा जुन भेट्छौँ त्यो चाहिँ हाम्रो बेडरुम रहेको छ भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ होइन। यसमा चाहिँ तपाईँहरूले कर्नर सोफाहरू लगाउन सक्नुहुन्छ, जस्तो तपाईँहरूले मैले यहाँ देखाएको छु होइन। यसरी कर्नर सोफा तपाईँहरूले यहाँ लगाउन सक्नुहुन्छ भने यो हेर्नुहोस् त, यो दुईटा चाहिँ हाम्रो ठ्याक्कै राइट साइडको यो दुईटा चाहिँ बेडरुम रहेको छ र त्यो सँगै टाँसिएको जुन तपाईँहरूले यहाँ देख्नुहुन्छ होइन, यो चाहिँ हाम्रो किचन रुम रहेको छ है त साथीहरू। र यसरी चाहिँ हाम्रो यो घरमा जम्मा 3 वटा बेडरुम र एउटा किचनको साथ एउटा ठुलो साइजको हल र एउटा बरन्डा डिजाइन गरिएको छ है त। र यसमा चाहिँ साथीहरू अब टोयलेट बाथरुम कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ होइन, जग्गाको कुनामा गएर घरभन्दा बाहिरपट्टि होइन, यो चाहिँ हाम्रो टोयलेट बाथरुम डिजाइन गरिएको छ। र यसमा चाहिँ अब हामीले डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरू सर्वप्रथम त हामी घरको बाहिरी डाइमेन्सन हेरौँ होइन, जस्तै कि हाम्रो यो घरको लम्बाइ चौडाइ के कति रहेको छ, त्यसपछि चाहिँ हामी इन्टर्नल डाइमेन्सन हेरौँला है त। ल हेर्नुहोस् त, हाम्रो यो घरको यो कर्नरदेखि लिएर पछाडिको लेन्थसम्म यो जुन हाम्रो घरको मेन लम्बाइ रहेको छ त्यो चाहिँ हाम्रो जम्मा 35 फुट 6 इन्ची राखिएको छ भने यो कर्नरदेखि लिएर यहाँसम्मको है त, यो रुमको जुन बाहिरी डाइमेन्सन रहेको छ त्यो चाहिँ हाम्रो 12 फुट 8 इन्ची राखिएको छ है त। त्यसै गरी साथीहरू यो जुन बरन्डा पोर्सन रहेको छ त्यो चाहिँ बरन्डाको चौडाइ जम्मा यहाँ 6 फुट क्लियर स्पान राखिएको छ भने बरन्डाको यहाँदेखि यहाँसम्मको लम्बाइ 22 फुट 5 इन्च राखिएको छ है त। ल यो चाहिँ हाम्रो घरको लम्बाइ र फ्रन्ट फेसको जुन चौडाइ रहेको छ त्यो चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ होइन। त्यसै गरी साथीहरू अब यतापट्टिको हेर्नुहोस् त, यो जुन तपाईँहरूले लेन्थ देख्नुहुन्छ होइन, यो हेर्नुहोस् त, यो कर्नरदेखि लिएर यहाँसम्मको लम्बाइ कति रहेको छ भने जम्मा 24 फुट 6 इन्ची राखिएको छ होइन। र अब चाहिँ हामी कुरा गर्छौँ यसको भित्री डाइमेन्सन डिटेलको बारेमा। ल हेर्नुहोस् है त, यसमा चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ भने साथीहरू यो जुन प्रथम बेडरुम रहेको छ, अहिले भर्खर त मैले बरन्डाहरूको तपाईँहरूलाई डाइमेन्सन भने होइन, सुनाएँ। यसमा चाहिँ कस्तो रहेको छ भने रुमको 11 फुट बाई 11 फुटको हाम्रो यो बेडरुम डिजाइन गरिएको छ, जसमा तपाईँहरूले एउटा ठुलो साइजको बेड र त्यसको साथसाथै दराज यताउति चाहिँ तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो ठुलो साइजको हल राखिएको छ। यसमा तपाईँहरूले एउटा डाइनिङ टेबल पनि राख्न सक्नुहुन्छ र यहाँ तपाईँहरूले मजाले एउटा कर्नर सोफा राख्न सक्नुहुन्छ भने यसको साइजको कुरा गर्नुपर्दा यसको साइज तपाईँहरूले यहाँ 11 फुट बाई 11 फुटको बनाउनु पर्ने हुन्छ साथीहरू होइन। र यतापट्टिको हेर्नुहोस् साथीहरू, यो बेडरुमको साइज पनि 11 फुट बाई 11 फुटको राखिएको छ भने यो जुन किचनसँगै टाँसिएको एउटा बेडरुम छ त्यसको साइज हाम्रो यहाँ 10 फुट 7 इन्ची चाहिँ यसरी चौडाइ राखिएको छ भने लम्बाइ चाहिँ यसमा 11 फुट क्लियर स्पानको राखिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको कुरा गर्नुपर्दा यसमा चाहिँ हाम्रो किचन रुमको लम्बाइ 8 फुट राखेको छ भने चौडाइ चाहिँ हाम्रो यसमा 7 फुटको क्लियर स्पान राखिएको छ साथीहरू। र यसमा तपाईँहरूले किचनमा यतापट्टि एउटा झ्याल राख्न सक्नुहुन्छ, झ्यालको साइज तपाईँहरूले 3 फुट बाई 4 फुटको राख्न सक्नुहुन्छ र ढोका तपाईँहरूले जति यहाँ देख्नुहुन्छ त्यो सबै ढोकाको साइज 3 फुट बाई 7 फुटको राखिएको छ साथीहरू। भर्खर हामीले साथीहरू अहिले भित्री डाइमेन्सन डिटेलहरूको बारेमा पनि कुरा गरिसक्यौँ होइन। त्यसै गरी एकैछिन हामी वाल थिकनेसतिर ध्यान दिउँ त। ल हेर्नुहोस् त, बाहिरी वाल जति हाम्रो रहेको छ त्यो सबै 10 इन्च थिकनेसको प्रोभाइड गरिएको छ भने भित्री पार्टिसन वालहरू तपाईँहरूले 5 इन्चको राखेर बनाउन सक्नुहुन्छ होइन। र यसमा म्याटेरियलको कुरा गर्नुपर्दा चाहिँ हाम्रो जति तपाईँहरूले वाल देख्नुहुन्छ ती सम्पूर्ण वालहरू तपाईँहरूले ब्रिक वर्कको काम गर्न सक्नुहुन्छ भने यसमा साथीहरू ओपनिङको कुरा गरौँ त एकछिन। ल हेर्नुहोस् त, फ्रन्ट जुन बेडरुम रहेको छ यसमा चाहिँ हाम्रो दुईटा झ्याल राखिएको छ होइन। यतापट्टि हेर्नुहोस् त, यो झ्याल हाम्रो 3 फुट बाई सरी 4 फुट बाई 4 फुटको प्रोभाइड गरिएको छ भने बाँकी 1 2 3 जम्मा यो तिनवटा झ्याल तपाईँहरूले जुन देखिराख्नुपर्छ त्यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको प्रोभाइड गरिएको छ। त्यसै गरी साथी एउटा किचन रुममा पनि यहाँ 3 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गरिएको छ भने बाँकी ढोकाहरू तपाईँहरूले यहाँ 3 फुट बाई 7 फुटको युज गर्न सक्नुहुन्छ है त। हाम्रो घरको फाइनल लुक चाहिँ यस्तो देखिन्छ ल, हेर्नुहोस् त। यो चाहिँ हाम्रो टप भयो होइन। यसमा चाहिँ तपाईँहरूले माथि रुफिङको लागि रुफिङ टाइल्स प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले सिजिया सिट पनि प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूले युपिभिसी सिट पनि प्रयोग गर्न सक्नुहुन्छ है त। र बाँकी कुरो आउँछ साथीहरू, यतिको घर बनाउनलाई कति जति कस्ट लाग्छ भनेर होइन, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। टोटल हाम्रो यो घर बनेको प्लिन्थ एरिया कति रहेको छ भने साथीहरू, यसमा चाहिँ हाम्रो मैले किचन बाँकी यतापट्टि जति तपाईँहरूले तिनवटा बेडरुम, बरन्डा, हल समेतको मैले कन्सिडर गरेर तपाईँहरूलाई भन्न चाहेँ होइन। टोटल प्लिन्थ एरियासमा हाम्रो 810 स्क्वायर फुट रहेको छ र त्यो हिसाबले यो घर बनाउनलाई तपाईँहरूले पुरै कम्प्लिट, यसमा चाहिँ तपाईँहरूले प्लास्टर, पेन्टिङ, त्यसै गरी टोटल फिनिसिङ कुरा गरौँ न होइन, टोटल गर्नलाई तपाईँहरूलाई 12 देखि 13 लाखसम्म खर्च हुन सक्छ साथीहरू, टोयलेट बाथरुम बाहेक। र तपाईँहरूले टोयलेट बाथरुमलाई पनि कन्सिडर गर्न चाहनुहुन्छ भने यसमा तपाईँहरूलाई भनौँ न 15 लाखसम्म पुरै फिनिसिङ गर्न सक्नुहुन्छ है त। साथै तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई अवश्य लाइक गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त, ताकि मैले फ्युचरमा पोस्ट गर्ने भिडियोहरू तपाईँहरू समक्ष तुरुन्तैभन्दा तुरुन्तै पुगोस्। र तपाईँहरू सिभिल क्रेज नेपाल युट्युब च्यानलमा आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ र तपाईँलाई कस्तो खालको घरको आवश्यकता छ त्यो पनि मलाई टिपाउन सक्नुहुन्छ। म तपाईँहरूको डिजाइन गर्ने प्रयास गर्नेछु है त। हस्, धन्यवाद।